आज दार्चुलामा झोलङ्गे पुलको शिलान्यास गर्नका लागि पुग्नुभएका माननीय हर्क साम्पाङ त्यहाँका स्थानीयवासीले आफ्ना पीडाहरू पोख्दै गर्दा निकै भावुक हुनुभएको छ। एकैछिन यो भिडियोलाई हेर्नुहोस् है।
त्यसै घाटमा त्यस्तै तिलमा झरेर मेरो छोरो बितेको छ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तीन तीन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यस्तै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै खोज्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराइका जन हो। यति दुखीमा छु, यति पीडामा छु राजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले बोक्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेको छ, केही कुराहरू त मेरो कुरा बुझ्देला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको। यति नै बोल्न चाहन्छु। नमस्ते।